विशेष हामी दार्जिलिङ डिस्ट्रिक्ट पुलिसको तर्फबाट एसपी साहबको आदेशमा हामीले यो टुरिस्ट सिजनभन्दा अगाडि चाहिँ दार्जिलिङलाई एकदम साफसुथरा गर्ने उद्देश्य लिएर आजदेखि हामीले यो सफाइ अभियान सुरु गरेका छौँ। र यसमा सम्पूर्ण हाम्रा दार्जिलिङका सिन्डिकेट है, पानीको लागि हाम्रो वाटर ट्याङ्कर एसोसिएसनले पानीहरू दिनुभयो र यही हिसाबले नै हामीले आज यो अभियान सुरु गऱ्यौँ। र यसमा चाहिँ विशेष के छ भने यो चाहिँ पुलिस र ड्राइभरले मात्र गर्ने काम होइन, यो सम्पूर्ण हामी दार्जिलिङवासी, सहरवासी, होटेल एसोसिएसन, कतिवटा एनजिओजहरू छ, कतिवटा क्लबहरू छ है, संस्थाहरू छ, यहाँको मर्चेन्ट एसोसिएसनहरू छ, उहाँहरू सबै मिलेर यो काम कुनै न कुनै दिन सबैले अलिअलि अलिअलि गर्दै गरिदियो भने दार्जिलिङलाई हामीले धेरै सफा र स्वच्छ र सफा राख्न सक्नेछौँ। र यसलाई हाम्रो एसपी साहबले एउटा हाम्रो दार्जिलिङ राम्रो दार्जिलिङ भन्ने एउटा थिम पनि राख्नुभएको थियो र यही उद्देश्य लिएर हामीले यो काम आजदेखि सुरु गरेको छौँ।
सर, यो निरन्तर चलिबस्छ या तपाईँहरूले थर्सडे थर्सडे मात्रै गर्नुहुन्छ, यसको के छ तपाईँको?
अब यो प्रोग्रामलाई हामीले डेली गर्नु मिल्दैन, किनभने गाडीको थर्सडे अलिकति गाडी कम्ती हुन्छ र त्यसले गर्दा हामीले प्रत्येक यो थर्सडे बिहिबारको दिन चाहिँ हामीले यो प्रोग्राम हामी पुलिसको तर्फबाट राख्नेछौँ। र सबैलाई म आह्वान गर्छु कि जति पनि विशेष होटेल हाम्रो दार्जिलिङमा म्याक्सिमम् होटेल लिजमा लिएर उहाँहरूले काम चलाउनुहुन्छ र अब पैसा मात्रै कमाउनु ठुलो कुरो होइन, दार्जिलिङलाई सफा र स्वच्छ राख्नुको लागि उहाँहरूको बहुत सबभन्दा ठुलो then छ होटेलवालाहरू, किनभने होटेलमा जति भएको मैला सैला लिएर जताभावी फ्याँकिराखिदिएको हुन्छ र त्यसलाई त्यो नगरेर चाहिँ अलिकति डस्टबिनहरू जहाँनिर छ है, जहाँनिर मैला फ्याँक्नु उचित छ त्यहाँनिर मात्रै मैला फ्याँकिदियो भने पनि म्युनिसिपालिटीले पनि कति गरोस्, म्युनिसिपालिटी नगरेको होइन, गरिरहेकै छ, देखिरहनु भएको छ। र यसलाई चाहिँ हामी सबै मिलेर दार्जिलिङलाई कसरी सफा सुथरा राख्नुपर्छ त्यो सबै चिन्ता भावना गर्ने समय आएको छ।
यदि कुनै एनजिओजहरू तपाईँसँग मिलेर यदि यो सफाइ अभियानमा भाग लिनु चाहँदैछ भनेदेखिलाई चाहिँ कसलाई सम्पर्क गर्नुपर्ने?
यो मलाई नै सम्पर्क गर्दा हुन्छ, मसँग सम्पर्क गर्नुभयो भने हामी पनि उहाँहरूसँग एसिस्ट गरेर उहाँहरूलाई हातमा हात मिलाएर हामी दार्जिलिङ सफाइ गर्नुको लागि, दार्जिलिङलाई ग्रिन एन्ड क्लिन दार्जिलिङ बनाउनुको लागि चाहिँ कुनै पनि समयमा हामीलाई भन्नुभयो भने हामीबाट एकदम सब समय हेल्प पाउनुहुन्छ उहाँहरूले।
यो सरसफाइ सरहरू जुन चाहिँ छ नि सरसफाइ, तपाईँको यो दायरा कति छ, कतिसम्म चाहिँ तपाईँको एरिया चाहिँ कहाँसम्म
एरिया कहाँ लेबोङ?
एरिया भन्नाले चाहिँ हामीले अहिले चाहिँ विशेष गरेर बतासेदेखि माने जोरबङ्गलादेखि नै हामी सुरु गर्छौँ। जोरबङ्गलादेखि लिएर तल सिंहमारीसम्म चाहिँ हाम्रो अहिलेको टार्गेट छ। यति चाहिँ हामी पहिला सफा गरिहाल्छौँ। त्यसपछि हामी बिस्तारै बिस्तारै कहाँ कहाँ मैलाहरू हुँदैछ, कहाँ के हुँदैछ, जस्तै यता रङ्गुल भयो, रङ्गुल साइड पनि हामी जान्छौँ, लेबुङतिर पनि गएर हामीले सरसफाइ गर्ने कोसिस गर्छौँ।
यसमा चाहिँ तपाईँहरूले के के गर्नुहुँदैछ?
सफाइ भन्नाले जति पनि अब आज चाहिँ हामीले म्याक्सिमम् चाहिँ हामीले ट्राफिकको इक्विपमेन्टहरू जति पनि हामीले ट्राफिकको कोन राखेको छौँ, स्प्रिङ पोस्टहरू छ, ब्यारिकेडहरू छ र कतिवटा जग्गामा चाहिँ भित्ताहरूमा त्यो मैलाहरू भएको, घाँसहरू उम्रेको त्यो गऱ्यौँ आज हामीले। अब अर्को बिहिबार चाहिँ हामी कोदालो बेल्चा लिएर निक्लिनेछौँ र जति पनि बजारभित्र मैला कुचेला के केहरू छ हामी त्यसलाई हामीले सफाइ गर्ने कोसिस गर्नेछौँ।